दर्शकवृन्द नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ अरनिको टेलिभिजन कार्यक्रम फरक प्रसंग। मुलुकका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँगको उहाँहरूको व्यावसायिक कुराहरू हामी यो कार्यक्रममा गर्दै आइरहेका छौँ। नितान्त यो कार्यक्रम यहाँहरूले मन पराइरहनु भएको कार्यक्रम साताव्यापी रूपमा हामीले प्रसारण गर्दै आइरहेका छौँ। आज मैले यहाँहरू समक्ष मुलुकको वर्तमान राजनीतिक अवस्थाको विषयमा पनि आज समीक्षा हुन्छ भने आजका हाम्रा कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ गीतकार, साहित्यकार, पूर्व नेपाल सरकारका सचिव र पूर्व मन्त्री हुनुहुन्छ। तीनवटा मन्त्रालयको कार्यभार सम्हाल्नुभयो उहाँले, अर्थ, उद्योग र वाणिज्य तथा आपूर्ति। तत्कालीन अवस्थामा मुलुकको राजनीतिक अवस्था के हुन्छ भन्ने जनतामा अन्यल थियो। चुनाव हुन्छ या हुँदैन, सिस्टममा मुलुक जान्छ या जाँदैन, या प्राप्त उपलब्धिहरू रहन्छन् या गुम्छन्। यस्तो अवस्थामा देशको विशिष्ट परिस्थितिलाई मध्यनजर गर्दै मुलुकको प्रधान न्यायाधीशलाई चुनाव गराउनका लागि हामीले एउटा ठुलो निर्णय गर्यौं र देशमा चुनाव सम्पन्न भयो र मुलुक सही ट्र्याकमा आयो। त्यसैले पनि हामी त्यतिखेरको मन्त्रीमण्डललाई कहिल्यै भुल्न र बिर्सन सक्दैनौँ। दलहरूलाई सही दिशा समात्न गाह्रो परिरहेको अवस्थामा मुलुकलाई सही दिशा समाउनका लागि, ट्र्याकमा ल्याउनका लागि उहाँहरूले भूमिका खेल्नुभयो। आजका कार्यक्रमका अतिथि हुनुहुन्छ, मैले भनिसकेँ, पूर्व अर्थमन्त्री, उद्योग वाणिज्य तथा आपूर्ति, त्यसपछि वरिष्ठ गीतकार, साहित्यकार, उहाँका धेरै कृतिहरू बजारमा आएका छन्। टाँकीको घाँस निकै सर्वाधिक चर्चाको कृति थियो। त्यसैगरी निर्वस्त्र नगरीमा उहाँको अर्को कृति थियो र निकै चर्चित गीत थियो जुन धड्कनभित्र, जुन यहाँहरूले धेरै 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 मन पराउनु भएको गीत थियो। त्यसैगरी सङ अफ स्वालोज उहाँको अङ्ग्रेजी अर्को कृति आयो र नेपाली कृतिलाई अन्तर्राष्ट्रियकरण गर्नका लागि त्यो एउटा कोसे ढुङ्गा साबित हुनेछ, हुन्छ र त्यसले एउटा इतिहास कायम गर्छ भन्ने हामी सबैको बुझाइ छ। त्यसैले आजको कार्यक्रममा म अब ढिलो नगरिकन पूर्व अर्थमन्त्री, वरिष्ठ गीतकार, वरिष्ठ साहित्यकार शंकर प्रसाद कोइराला, एसपी कोइरालाज्यूलाई स्टुडियोमा स्वागत गर्छु। यहाँलाई स्वागत छ।
हस्, हार्दिक नमस्कार छ आदरणीय दर्शक महानुभावहरू।
राजनीतिलाई कसरी हेर्नु भएको छ
वर्तमान राजनीतिलाई पछिल्लो समयमा कस्तो छ भन्दाखेरि अब राजनीतिले एउटा चाहिँ भनौँ न स्थिरताको शुभ सङ्केत दिएको छ।
पछिल्लो समयमा?
पहिले हामीसँग चाहिँ संसदमा 31वटा राजनीतिक दलहरू थिए, अहिले तिनीहरू जनअनुमोदित भएर घटेर अब चाहिँ 5वटा 6वटामा आएको अवस्था छ र प्रमुख दलहरू चाहिँ दुईवटा मात्रै बनेको अवस्था छ। यो एउटा सुखद संयोग हो जस्तो मलाई लाग्छ। जसरी अमेरिकामा, जसरी बेलायतमा, जसरी भारतमा यो दुईवटा प्रमुख पार्टीहरूले नै अब यो राज्य व्यवस्था सञ्चालन गरिराखेको अवस्था छ र जनतालाई धेरै चाहिँ भनौँ न त्यो चाहिँ टेन्सन नदिने अवस्था छ। त्यस्तै अवस्थातर्फ गएको त्यो एउटा सुखद अवस्था छ। अर्को चाहिँ अब कस्तो छ भन्दा धेरै समयपछि हामीले एउटा स्थिरता र स्थायित्वको सङ्केत दिने एउटा दुई तिहाई बहुमत भएको सरकार पनि पाएका छौँ। र अब यो नेपाली जनताले एउटा धेरै किसिमका धेरै पटक गरेका राजनीतिक क्रान्तिहरूबाट चाहिँ एउटै मात्रै अभिष्ट राखेका छन् कि आफ्नो यो नेपालीहरूको जीवनस्तर चाहिँ अभिवृद्धि गर्ने, आर्थिक समृद्धि हासिल गर्ने, त्यतातर्फको आशा जनताहरूमा अझै पनि बाँकी छ। त्यसैले मूलत चाहिँ यो दुई पार्टी राजनीतिमा गएको र एउटा स्थिर सरकार आएको र जनताहरूको र दाताहरूको पनि अब चाहिँ केही होस् विकास निर्माणतर्फको अब राजनीतिक अध्याय चाहिँ करिब करिब समाप्त भएको अवस्था छ। अब यो संहिताको नयाँ प्रयोग पनि हामीले चाहिँ यहाँ ल्याएका छौँ, त्यो पनि सफल होस्, अनि विकास निर्माणका काम हुन् र जनताको जीवनस्तर बढोस्, त्यो एउटा आकाङ्क्षाले यो अहिलेको वर्तमान राजनीतिक नेतृत्वलाई चाहिँ दबाब दिइराखेको अवस्था छ।
त्यही त, अब यहाँहरूले मुलुकको विशिष्ट परिस्थितिमा चुनाव सम्पन्न गर्नुभयो र चुनाव सम्पन्न गरिसकेपछि मुलुकको विकास र समृद्धि त्यो नै हो, हैन?
अवश्य पनि, अवश्य पनि, हजुर
तर पछिल्लो समयमा यहाँ त आफै पनि साहित्यकार, लेखिरहनुहुन्छ, गीत लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, देश बोल्छ नि यहाँहरूले चलाउने कलममा है, तर देश कसरी बोलिरहेछ?
हजुर। होइन, जुन विशिष्ट परिस्थितिमा हामीमाथि जिम्मेवारी आइलाग्यो, अब हामीले त्यो दम्भ घमण्ड नठरियोस्, तर चाहिँ जनताले दिएको जिम्मेवारीलाई हामीले अब चाहिँ निष्ठापूर्वक निर्वाह गऱ्यौँ। र यहाँले अघि चाहिँ भन्नुभयो जस्तै डिरेल भएको भनौँ न, बाटोबाट तल झरेको बसलाई हामीले चाहिँ फेरि बाटैमा ल्याएर त्यसलाई चाहिँ होइन नयाँ बनाएर नयाँ चालक राखेर चाहिँ अगाडि गुड्नको लागि हामीले एउटा भनौँ न प्रणाली, स्वयं सञ्चालित प्रणालीतर्फ हामीले लगिदियौँ। त्यतिखेरको जनताको चाहना के थियो? पहिलो शान्ति आओस् भन्ने नै थियो त्यो द्वन्द्वको समय, त्यसपछि संविधान आओस् भन्ने थियो र संविधान आइसकेपछि यो चाहिँ यो आर्थिक समृद्धिको यात्रा चाहिँ सुरु होस् भन्ने, यो तिनवटा चाहिँ ठुल्ठुला कार्यसूचीहरू जनताको मनमा थियो र त्यो आन्दोलनमा पनि जनताले तिनवटा चाहिँ अभिमत चाहिँ प्रकट गरेका थिए, यही कार्यादेश चाहिँ उहाँहरूलाई दिएका थिए, मतादेश पनि त्यही नै हो।
हजुर।
त्यसैले हामीले चाहिँ के आशा थियो, अब चाहिँ भनौँ न यो शान्ति एक हिसाबले आइसकेको छ, शान्तिको अध्याय करिब करिब समाप्त भयो। अब संविधान पनि हामीले चुनाव गरेको जुन चाहिँ संविधान सभा छ त्यसले लेख्यो र जनताले त्यसलाई स्वीकारे। अब सानातिना विवादहरू त यहाँ सधैँभरि रहन्छन्, त्यो बिस्तारै चाहिँ अब मिल्दै जाला भन्ने आशा गरौँ। मूलत चाहिँ राज्यले त्यो स्वीकारेको अवस्था भएको र त्यसपछि भएको चुनावले पनि एउटा चाहिँ भनौँ न स्पष्ट बहुमतको बलियो सरकारको जन्म दिएको हुनाले अब आर्थिक विकास नै हाम्रो मुलुकको चाहिँ यो सर्वप्रथम एक नम्बरको भनौँ न पहिलो नम्बरको चाहिँ कार्यसूची बन्नुपर्छ भन्ने त्यो किसिमको जनादेश हो। अब यो अहिलेको 9 महिना जुन चाहिँ यो सरकारले काम गरिसकेको अवस्थामा जनताहरूको अपेक्षा माथि चाहिँ अलिकति होइन कुठाराघात हुँदै गइरहेको जस्तो चाहिँ अहिले बुझ्न सकिन्छ। त्यसैले म जनताहरूलाई र अरू चाहिँ भनौँ न यो साथीभाइहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि अहिले नै हामीले त्यति निराश हुने अवस्था सिर्जना भइसकेको छैन। यो सरकार 5 वर्षको कार्यादेश लिएर आएको छ, अब पहिलो वर्ष सिक्दैछ, गर्दैछ र गर्छु पनि भन्दैछ। त्यसैले चाहिँ अलिकति आश गर्ने ठाउँहरू छ। अब पहिले जस्तो 2051 सालमा यही नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ जुन शासन चलाएको थियो अल्पमतको सरकार भएको बेलामा, त्यो 9 महिनामा नै उसले चाहिँ जनताका मनहरू जित्ने र के कार्यक्रमहरू गरेको थियो र जसको कारणले आज पनि उहाँहरूले चाहिँ त्यसको भनौँ न त्यो प्रतिफल खाइराख्नु भएको छ, धन्यवादको पात्र पनि राख्नु भएको छ।
हजुर।
त्यो 9 महिना चाहिँ अहिले बितेर गयो, तर यो 9 महिनामा जनताहरूले चाहिँ स्याबास भन्नुपर्ने त्यस्तो देखिने कार्यक्रम नआएको हुनाले, नगरेको हुनाले अलिकति निराशाको त्यो चाहिँ भावना चाहिँ अलिकति बढ्दै गएको हो कि जस्तो चाहिँ म अनुभव गर्छु अहिले।
हजुर। अब यहाँ अर्थमन्त्री हुनुभयो, अब हामीले त मन्त्री लेभलको कुरा त्यति बुझ्दैनौँ, अर्थशास्त्रको म त विद्यार्थी पनि होइन, तर यहाँलाई मैले सोद्धाखेरि पछिल्लो समयमा चाहिँ कम्युनिस्टको बहुमतको सरकार त नेपालमा छ अहिले, गरिब चाहिँ अति गरिब हुँदै जाने, विपन्न हुँदै जाने र धनीहरू धनी हुँदै गएर एउटा सेटअप हुने, त्यो सेटअप पनि धनी धनीका लागि सेटअप, गरिब अत्यन्तै विपन्न भएर सेट हुने भयो। के हो अर्थतन्त्र देशको, कहाँ पुग्यो?
यो चाहिँ एकदमै मार्मिक प्रश्न यहाँले राख्नुभयो। यो अर्थशास्त्रीहरूलाई सधैँभरि आउने होइन एउटा चाहिँ दबाब पनि त्यही नै हो कि यो मुलुकको अर्थतन्त्र प्रायःजसो धेरैजसो देशहरूमा मुठीभरका व्यक्तिहरूको हातमा नै रहेको हुन्छ। त्यो माथिल्लो चाहिँ 10% 20% मानिसहरूको हातमा नै मुलुकको चाहिँ त्यो भनौँ 90% भन्दा बढी पुँजी संरचनाहरू उहाँहरूको हातमा रहने अवस्था छ। अब साम्यवादी देश त हामी होइन, तर चाहिँ अब हाम्रो चाहिँ एउटा मिश्रित अर्थव्यवस्था अपनाइआएको हुनाले हाम्रोमा पनि त्यो खाडल चाहिँ बढ्दो छ। त्यसको मतलब हाम्रो के छ भन्दाखेरि हाम्रो अर्थतन्त्रले आफ्नो यो बुद्धि वर्ग देखाएर होइन आफ्नो चाहिँ आर्थिक उपार्जन गर्ने, अब चाहिँ यो उत्पादकत्व बढाउने, सृजनशीलता बढाउने त्यो छुटहरू दिएको छ संविधानले, त्यो हामीले गर्नुपर्दछ। तर यो खाडल घटाउने काम चाहिँ सरकारको हो। एकातर्फ आर्थिक वृद्धि दर पनि हामीले चाहिँ बढाउँदै लानुपर्ने अवस्था छ, अर्कोतर्फ यो धनी र गरिबको बिचको चाहिँ जुन खाडल पनि अलिकति हामीले चाहिँ घटाउँदै लानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सरकारले लोक कल्याणकारी कार्यक्रमहरू अलिकति गर्नु पर्यो, उत्पादन पनि बढाउँदै लानु पर्यो, ढुकुटीको साइज पनि बढाउँदै लानु पर्यो र विपन्न वर्गलाई चाहिँ हामीले अब विभिन्न दृष्टिकोणबाट चाहिँ उहाँलाई सहयोग गर्नु पर्यो। गरिब छन् भनेदेखि होइन उनीहरूको चाहिँ अब शिक्षा दीक्षामा मद्दत गरिदिने हो कि, स्वास्थ्यमा मद्दत गरिदिने हो कि, रोजगारी दिने हो कि, त्यसरी उनीहरूको जीवनस्तर बढाउँदै लाने र यो चाहिँ अरू चाहिँ यो आर्थिक उपार्जन गर्ने अवसरहरू पनि सिर्जना गर्दै जाने, त्यसरी चाहिँ हामीले जानुपर्दछ। त्यो चाहिँ लोक कल्याणकारी राज्यको अवधारणा त्यही नै हो। वामपन्थी सरकारहरूले, वामपन्थी पार्टीहरूले भन्ने पनि यही नै हो। तर व्यवहारमा चाहिँ यो उतार्नको लागि अहिलेसम्म त्यत्रो चाहिँ शुभ सङ्केतहरू चाहिँ देखिएको छैन।
होइन, भन्न त त्यही त यहाँले देखिएको छैन भन्नुभयो, परिणाम त्यो छँदै छैन।
हजुर हजुर
तर अब म यहाँसँग यहाँकै विषयमा जान चाहन्छु। यहाँ अर्थमन्त्री हुनुभयो, ब्याङ्कर्सहरूको म कुरा गर्न चाहन्छु।
हजुर
विदेशबाट हामीलाई अनुदान आउँछ नि,
हजुर।
त्यो अनुदान आइसकेपछि ब्याङ्कहरू पनि अलिक बढी सबलाउँछन्, तिनीहरूको एक्टिभिटी अलिक बढ्छ।
होइन, अब देशभित्र पुँजीको प्रवाह भएपछि चाहे त्यो अनुदानको रूपमा आओस् चाहे ऋणको रूपमा,
तिनीहरू कुद्छन्। मैले यसरी सोधेँ तपाईँलाई,
होइन अनुदान हामी कुद्नु पर्ने भन्ने भएन होइन, तर चाहिँ के छ त्यसले चाहिँ त्यो अनुदान अथवा चाहिँ ऋण रकम त यहाँ केही न केहीमा खर्च हुन्छ नि त, त्यो आर्थिक गतिविधिमा त्यो लाग्यो नि त।
त्यो व्यवस्थापन त ब्याङ्कले गर्छ होइन?
अब ब्याङ्क मार्फतै हुन्छ, ब्याङ्क मार्फतै हुन्छ होइन, त्यसको केन्द्रीय अब चाहिँ नियन्त्रण नेपाल राष्ट्र ब्याङ्कले गर्छ, तर ब्याङ्कहरू मार्फतै हामीले जुन राजस्व उठाउँथ्यौँ त्यो पनि त आखिरमा हाम्रो चाहिँ वाणिज्य ब्याङ्कहरू मार्फतै जाने हो।
अनि ब्याङ्कमै।
हामी विदेशबाट ऋण लिन्छौँ त्यो पनि ब्याङ्क मार्फतै जाने हो, अनुदान पनि ब्याङ्क मार्फतै जाने हो। जुन विदेशी लगानी आउँछ नि यहाँ चाहिँ होइन, विदेशी लगानीकर्ताहरू उद्योग धन्दा व्यवसाय गर्नको लागि त्यो पनि त ब्याङ्क मार्फतै जाने हो नि। त्यो त स्वाभाविकै जस्तो लाग्छ मलाई।
मैले अर्को तर्फबाट पनि सोध्न चाहेँ कि यहाँलाई, सहकारी भनेको र ब्याङ्क,
हजुर हजुर
यहाँ साहित्यकार मात्रै हुनुभएको भए त म यो प्रश्न सोध्दैन थिएँ होइन।
हजुर
हाम्रो देशमा जति चौपट्ट भएको छ यो पैसाको कारणले भएको छ जस्तो लाग्छ।
हजुर
सहकारीमा चाहिँ साना साना काम गर्नेहरूका अब श्रीमतीहरूले, चेलीबेटीहरूले पनि, श्रीमतीले पनि त्यो दराजको भित्रभित्र राखेका पैसाहरू पनि लगेर कलेक्सन गर्ने, जम्मा गर्ने सहकारी, त्यसबाट सिप काम हो।
हजुर हजुर हो,
र ब्याङ्कले चाहिँ ठुला ठुला भने लगानी कहाँ छ भन्न खोज्दैछु क्या मैले।
ठिकै भन्नुभयो कि अब यो ठुला ब्याङ्कहरूको अनुगमन नेपाल राष्ट्र ब्याङ्कले गर्छ। भले यो चाहिँ ब्याङ्किङ बिजनेस हाम्रो देशमा सबैभन्दा बढी नाफादायी छ, सबभन्दा बढी आकर्षक छ र त्यसैले यत्रो चाहिँ 28वटा वाणिज्य ब्याङ्कहरू छ। हाम्रो चाहिँ 31वटा थियो, हामीले चाहिँ मर्जर पोलिसी ल्यायौँ तर हामीले सङ्ख्या घटाउन सकेनौँ। 28वटा वाणिज्य ब्याङ्क अहिले पनि छन्। विकास ब्याङ्कहरूको सङ्ख्या त्यत्तिकै छ, फाइनेन्स कम्पनीहरूको त्यत्तिकै छ, माइक्रो फाइनेन्स छ। र यहाँले भनेको जुन सहकारी छ नि, त्यसमा चाहिँ एकदम सत्य कुरा हो कि जहाँ हामी यो ब्याङ्कहरू पुर्याउन सक्दैनौँ त्यहाँ सहकारीले मानिसहरूको कन्तुरमा रहेको, थैलीमा रहेको, सिरानमुनि रहेको पैसा चाहिँ बाहिर निकालेको छ।
जान्छ।
त्यो सहकारीबाट त्यो चाहिँ बाहिर होइन परिचालित भएको छ र त्यसले चाहिँ केही उद्यम व्यवसाय गरोस् र त्यो चाहिँ सदस्यहरूलाई चाहिँ यसले चाहिँ अलिकति भनौँ न त्यो लाभ दियोस् भन्ने उद्देश्यले सहकारी आएको हो। त्यसले एउटा त्यो चाहिँ भनौँ न पुँजी परिचालनमा चाहिँ राम्रै भूमिका निर्वाह गरेको छ कि अघि मैले भने घरभित्र कुहिएर बसेका नोटहरू थैलीबाट, कन्तुरबाट, खुत्रुकेबाट, सिरानी मुनिबाट, दक्षिणाबाट, हजुर, र त्यस्तो चाहिँ त्यो पैसा चाहिँ बाहिर निस्केर आर्थिक गतिविधिमा लागेको छ।
चेलीबेटीले प्राप्त गरेको दक्षिणा समेत त्यहाँ जान्छ।
तर के छ यसमा चाहिँ अलिकति यो हाम्रो सरकारको दृष्टिकोण नपुगेको हुनाले, अनुगमन दह्रो नभएको हुनाले, नियम कानुन दह्रो नभएको, प्रभावकारी नभएको हुनाले धेरै बचतकर्ताहरूले यसमा चाहिँ दुःख पाएको उदाहरणहरू हामीले देखेका छौँ।
त्यही त मैले ब्याङ्कलाई, सहकारीलाई त्यसरी अर्कै ढङ्गले पनि भन्न र यहाँसँग जिज्ञासा लिन खोजिरहेको पनि होइन। खास चाहिँ यिनीहरूले लगानी गर्छन् कहाँ भन्न खोजेको,
होइन, लगानी गर्ने अवसरहरू यहाँ छ। अब स्वभावतः जहाँ बढी नाफा हुन्छ, जहाँ छिटो बढी नाफा हुन्छ त्यहाँ लगानी गर्ने हुन्।
पैसामा खेल्ने मात्र भए यिनीहरू
पैसामै खेल्ने भए जहाँ रियल हाम्रो चाहिँ भनौँ न इकोनोमीमा होइन रियल सेक्टर छ, उद्योगमा व्यवसायमा भनौँ न यस्तोमा उनीहरू लगानी गर्दैनन्।
गर्दैनन्,
उनीहरूले लगानी गर्ने भनेको जग्गा जमिनमा, रियल इस्टेट बिजनेसमा, हजुर, रातारात बढी नाफा हुने र पैसा घुमाउन सक्ने त्यसमा रियल इस्टेटमा एउटा, अर्को सवारी साधनहरूमा र अरू चाहिँ अलिकति उच्च ब्याज दर भएको क्षेत्रहरूमा त्यस्तोमा मात्रै गएको हुनाले नै हामी कहाँ यो चाहिँ उद्योग धन्दा फस्टाएको हो।
तुरुन्तै पैसा आउने, तुरुन्तै पैसा आउने।
जहाँ हामीलाई लगानी गर्नुपर्ने त्यहाँ नगरेको कुरा चाहिँ यहाँले भनेको कुरा म स्वीकार्छु, त्यो सत्य नै हो।
अब यहाँले त चुनाव पनि गराउनु पर्ने बाध्यता थियो र त्यस हिसाबले सफल अर्थमन्त्रीको रूपमा पनि यहाँ दर्बिलो रूपमा प्रस्तुत हुनुभयो त्यतिखेर।
तर राजनीति गर्ने मन्त्रीहरूलाई चाहिँ म यो प्रश्न कुनै बेला यसै कुर्सीमा राखेर पनि सोधौँला के,
हजुर हजुर,
अर्थमन्त्री, राष्ट्र ब्याङ्कको गभर्नरको बिचमा झगडा हुने, ब्याङ्कर्सहरूको, ठुल्ठुला ब्याङ्कहरूको र सहकारीहरूको बिचमा कुरा नमिल्ने, यो कहाँको अर्थतन्त्र हो? मैले यहाँलाई सोधेको, कहाँको अर्थतन्त्र हो यो?
होइन, यसमा अब के गडबडी छ भन्ने हामीले बुझ्नुपर्छ र अब ब्याङ्कको पनि अलिकति केही हदसम्म दादागिरी छ र लगानी मैत्री वातावरण हामीले जतिसुकै भने तापनि त्यो लगानी मैत्री वातावरण चाहिँ सिर्जना हुन सकेको छैन। अहिले हामीले पैसा राख्न गयौँ भने हामीले बचतमा 4%, 5%, 6% ब्याज पाउँछौँ। ऋण लिन लागि हामी उद्योग व्यवसाय खोल्नको लागि हामी गयौँ भने 15-16% हामी तिर्नुपर्ने हुन्छ। त्यति ब्याज दरमा ऋण लिएर कुनै मान्छेले उद्योग व्यवसाय धन्दा गर्न चाहिँ गाह्रो छ नेपालमा। त्यो वातावरण चाहिँ सरकारले, ब्याङ्कले बनाइदिनु पर्ने हो।
यी राजनीति गर्ने नेताहरू पनि त्यही ब्याङ्कर्सको पछाडि कुदिया छन्, जहाँ उनीहरूलाई चुनावमा पैसा चाहिन्छ।
होइन, जहाँ अलिकति भने
पैसा कहाँबाट फल्छ? पैसा त यहीँबाट फल्दो रहेछ। अनि
स्वभावत र धेरै नीति निर्माता र राजनीतिक तहका मानिसहरूको पनि यो क्षेत्रप्रति आकर्षण छ भन्ने कुरा चाहिँ घाम जत्तिकै छर्लङ्ग छ।
भनेपछि हामी आज एकदम मुलुकको अर्थतन्त्र सुधार होस्, राम्रो होस् भनेर बहस गर्दैछौँ यहाँसँग।
हजुर
किन यहाँ प्रष्ट वक्ता र यहाँले भनिसक्नुभयो कि कुनै मोलाहिजा छैन कि हामी सत्य बोल्ने हो, सत्यको बहस गर्ने हो।
हजुर,
अब साहित्यिक पाटोतर्फ जान चाहन्छु है। सरकारमा रहेर सचिवको भूमिका निर्वाह गर्नुभयो, बाल्यकालको चेतनादेखि स्कुलको लेभलदेखि नै यहाँ कलम चलाउँदै आउनुभयो है। यो देशमा साहित्यकार, कलाकार, स्रष्टा, सर्जकहरूलाई किन अवमूल्यन गर्छन्?
कस्तो लाग्छ भन्दा मलाई अब म सरकारमा पनि बसेँ, चाहे कर्मचारीको रूपमा होस् चाहे मन्त्रीको रूपमा होस्, होइन, देशै गरिब छ। यो गरिब होइन, देशको अर्थमन्त्री पनि गरिब हुने नै भयो। त्यसले चलाउने जुन अब चाहिँ कोष छ त्यो पनि सानो नै छ। त्यो कोषलाई त उसले सबै ठाउँमा बाँड्नु पर्यो, बाटोघाटोमा पनि लगाउनै पर्यो, शिक्षामा पनि लगाउनै पर्यो, स्वास्थ्यमा पनि लगाउनै पर्यो, खानेपानीमा पनि लगाउनै पर्यो र हामीले ऋण खाएका छौँ त्यो ऋण तिर्न पनि लगाउनै पर्यो। यो सबै गर्दाखेरि यो कला साहित्य संस्कृतिलाई पनि अलिकति छुट्याउनु पर्यो। के को साइज चाहिँ सानो छ हाम्रो,
त्यही त हजुरको पालामा त अलिकति छुट्याउनु भएको थियो, फेरि पछि बढाउनु भएको थियो, फेरि अहिले के भयो?
अलिकति बढाउने कोसिस गरेको थिएँ मैले कि एउटा साङ्केतिक हिसाबले मैले चाहिँ यो होइन स्रष्टाकार साहित्यकारहरूलाई सम्मान गर्नको लागि जुन हाम्रो तीनवटा प्रतिष्ठानहरू छन्, प्रज्ञा प्रतिष्ठान, सङ्गीत नाट्य प्रतिष्ठान र ललित कला प्रतिष्ठान छन्, उनीहरूलाई चाहिँ म जाने बित्तिकै एक एक करोड बजेट चाहिँ थपेर एउटा साङ्केतिक सम्मान दिने प्रयास गरेको थिएँ। अब पछिल्लो समयमा त्यो चाहिँ हुन सकेन। हुन त त्यति पर्याप्त होइन, तर पनि राज्यले चाहिँ यो स्रष्टाहरूको लागि केही न केही गरिराखेको छ भन्ने देखाउन चाहिँ जरुरी छ। हुन त स्रष्टा भन्ने कुरा चाहिँ कस्तो हुन्छ, स्वाभिमानी हुन्छ आफैमा, उसले आफैले गरी खाने हो, आफ्नै सृजनशीलताले ऊ चाहिँ उभिने हो, तर पनि राज्यले हेरेको छ भन्ने देखाउनुको लागि अलिकति त्यो चाहिँ जरुरी छ। त्यो पछिल्लो समयमा चाहिँ अलिकति अभाव छ जस्तो लाग्दछ। अब साहित्य कला संस्कृति बुझेको मान्छे त्यहाँ पुग्यो भने अलिकति होइन उसको चाहिँ व्यवहारमा अलिकति फरक पर्ला, होइन भने अब त्यसैले धेरै स्रष्टाहरूले आवाज उठाइराख्नु भएको छ। तर पछिल्लो समयमा यो जुन संविधान आयो नि, हाम्रो अहिलेको संविधान, त्यहाँ चाहिँ यो स्रष्टाहरूको जुन बौद्धिक सम्पत्ति छ त्यसलाई चाहिँ यो सम्पत्तिको अधिकार भनेर मानिएको एउटा अवस्था भएको हुनाले आगामी दिनहरूमा स्रष्टा सर्जक साधकहरूको पनि यो चाहिँ नैतिक अधिकार र आर्थिक अधिकारको लागि चाहिँ अलिकति बाटो चाहिँ खुलेको अवस्था छ।
अब यो साहित्य सिर्जना र सर्जकको विषयमा कुरा गर्दा नि नेपालको कुनै पनि तानाशाही राजनीतिक प्रवृत्ति हाबी भयो भने त्यसमा स्रष्टा सर्जकहरू पहिलो मैदानमा आउँछन् कि नेताहरूले आह्वान गर्नु पर्दैन, बरु यी स्रष्टा सर्जकले नेताहरूलाई आह्वान गरेर बोलाउँछन्।
हजुर,
तर पछिल्लो समयमा चाहिँ यो गणतन्त्र जुन अहिले हामीले प्राप्त गऱ्यौँ, 46 सालको बहुदलीय प्रजातन्त्र पुनर्स्थापना गऱ्यौँ, किन यो राजनेताहरू भन्छौँ हामी यसरी दौडाउँछन् साहित्यकार कलाकारहरूलाई, तर उनीहरू फेरि पछि गएर चाहिँ तिनीहरूकै आलोचना गर्नुपर्छ। हामी साहित्यकार कलाकार सर्जकहरूले चाहिँ तिमीहरूले बाटो बिरायो भनेर पढेर आएको छन् नि क्या हो हाम्रो देशको नेताहरूले?
होइन, नेताहरूमा एउटा हामीले त्यो भन्नु नै पर्छ कि यत्रो अवसर हुँदा पनि अब चाहिँ यो देश राज्य सञ्चालन गर्न बसेका नेताहरूमा एउटा त्यो चाहिँ करिस्माटिक भन्छ नि जुन चाहिँ होइन, त्यो किसिमको पर्सनालिटी नहुनु, दीर्घकालीन सोच नहुनु र देशलाई हाँक्न नसक्नु, जनताको विश्वास चाहिँ लिन नसक्नु, यी चाहिँ कमजोरीहरू हुन् जस्तो मलाई लाग्छ। र जनताको नजरमा माथि बस्नको लागि सधैँभरि त्याग गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यिनीहरूलाई विश्वास छ।
राजनीतिमा त्यसै नेता हुँदैन, राजनेता हुनको लागि अझै बढी त्यागहरू चाहिँ गरेको जनताले हेर्न चाहन्छन्। त्यो त्याग तपस्या चाहिँ अलिकति कम भयो जस्तो मलाई लाग्छ। लोभ गरेको देखिन्छ नि, सत्तामा पुग्न पनि लोभ गरेको देखिन्छ, अर्थ उपार्जन गर्न पनि लोभ गरेको देख्न सकिन्छ, आफन्तलाई होइन यो चाहिँ अब नातावाद कृपावादलाई पनि चाहिँ प्रश्रय दिएको जस्तो देखिन्छ। यो तिनवटा कुराबाट माथि उठेको भए त्यो राजनेताहरू चाहिँ साँच्चै लोकप्रिय हुन्थे जस्तो मलाई लाग्छ।
बीपी कोइरालाले देखेको सपना के अहिलेकै कङ्ग्रेस थियो? एउटा यो सोधे। अर्को पुष्पलाल र मनमोहन अधिकारी, मदन भण्डारीले देखेको सपनाको कम्युनिस्ट के अहिलेकै हालतको कस्तो हो त?
यो होइन, यो चाहिँ अब बीपी कोइरालाले एउटा चाहिँ आदर्श समाजको परिकल्पना गर्नुभएको थियो। एउटा मुलुक चाहिँ यो पुँजीवादीको हातमा मात्रै नभएर एउटा समाजवादी होइन अर्थव्यवस्थाको चाहिँ व्याख्या उहाँले गर्नुभएको थियो। अब भले पुष्पलाल त अब त्यही युगको हुनुभयो, उहाँले चाहिँ एउटा साम्यवादी सपना देख्नुभएको थियो जसले एउटा चाहिँ भनौँ समतावादी समाजको परिकल्पना गर्दछ। त्यस्तै मदन भण्डारीले पनि त्यही गर्नुभएको थियो। बहुदलीय व्यवस्थाभित्र अलिकति चाहिँ भनौँ यो राजनीतिक र आर्थिक स्वतन्त्रता सहितको अर्थव्यवस्था, मिश्रित अर्थव्यवस्थालाई अगाडि बढाउने र मूलतः चाहिँ जनताको जीवनस्तर उठाउने, त्यही नै हो, विपन्न गरिबहरूको जीवनस्तर उठाउने, माथि लाने, त्यही सपना नै उहाँले देख्नुभएको थियो।
त्यही त अब हामीले यो बहस गर्न चाहेका थिएनौँ कि हाम्रो यो रहर होइन, यो बहस पनि आजको बाध्यता हो र बाध्यतामा हामी बहस गरिरहेछौँ। अझ म त भन्थेँ यस्तो बहसै गर्न नपरोस्, बहस गर्नै पर्ने भयो र बहस गरिँदै पनि छौँ। हामी जनताले किनिदिन्थ्यौँ होइन, एउटा राम्रो गाडी, एउटा राम्रो बङ्गाला, अनि उनीहरूलाई कहिलेकाहीँ रेस्टुरेन्टमा गएर खानुपर्छ भने पनि हामी जनताले व्यवस्थापन गरिदिन्थ्यौँ नि त, किन हाम्रो पैसा हो नि त।
सही कुरा
किन उनीहरूले जनताले हामीलाई बस्न पनि दिँदैनन्, खान पनि दिँदैनन्, गाडी चढ्न पनि दिँदैनन् भनेर दरिद्रीपन देखाएर किन जनतामाथि घात गर्छन्? यसको ठ्याक्कै जवाफ दिनु त।
होइन, लोभको कारणले हो यो। यदि सत्ता मोह नहुने हो र यो चाहिँ अर्थ होइन उपार्जनको लोभ नहुने हो भने र सबैको एउटा संरक्षक अभिभावक हुने एउटा चाहिँ चाहना राख्ने हो भने अहिलेकै केही नेताहरूबाट पनि त्यो सम्भव हुन्छ। र हामीले चाहिँ भनौँ न महात्मा गान्धी त कहिले पनि सत्तामा जानु भएन, प्रधानमन्त्री त हुनु भएन, उहाँको लोकप्रियतामा केही कमी छ र? एउटा मानव गौरवमा गर्छ।
त्यो त आज विश्वले बहस गर्छ।
त्यस्तै यहाँ चाहिँ अब नेपालमै पनि उदाहरण दिँदाखेरि चाहिँ भनौँ न अब गणेशमान सिंहलाई पनि त प्रधानमन्त्री खान भनिएको थियो, उहाँले खानु भएन। र कृष्णप्रसाद भट्टराईले भन्नुभयो त्यो त्यागको कारणले उहाँको उचाइ वात्तै माथि बढ्यो। त्यस्तै अर्को नेपाली काङ्ग्रेसमा एकजना चाहिँ नेता हुनुहुन्थ्यो सुशील कोइराला, उहाँ कुनै चाहिँ त्यत्रो चाहिँ भनौँ न यो विश्वेश्वर प्रसाद कोइराला अथवा गिरिजा प्रसाद कोइरालाको दाँजोमा हुनुहुन्न थियो, तर चाहिँ उहाँले के गर्नु त्यागको कारणले होइन लोभ राख्नु भएन, सम्पत्ति आर्जन उहाँले गर्नु भएन, परिवार मोहरो राख्नु भएन, आफन्तले च्याप्ने गर्नु भएन।
लोभ राख्नु भएन।
त्यो कारणले गर्दाखेरि चाहिँ आज भनौँ न अरू अरू देशका राष्ट्रपतिहरूले पनि म चाहिँ सुशील कोइराला जस्तो हुन चाहन्छु भनेर भन्नुभएको छ नि त। यो चाहिँ त्यसले त्यो भनौँ न त्यो गुण एउटा भनौँ न नामै लिएर भन्नुभयो उहाँले चाहिँ, त्यसले यस्तो यो त्याग चाहिँ सबभन्दा पहिलो कुरो हो जस्तो चाहिँ मलाई लाग्छ।
हो, पाकिस्तानको प्रधानमन्त्रीले त भनिसक्नुभयो।
उहाँको केही पनि स्वार्थ छैन, उहाँले देश हेर्नुहुन्छ भन्ने एउटा चाहिँ यो भनौँ न त्यस्तो किसिमको चाहिँ जनभावना सिर्जना गर्न सक्नुभयो भने नेताहरूको उचाइ चाहिँ वात्तै बढ्छ।
मलाई त आज यो शब्द व्यक्त गर्न पनि मन लागेको थिएन। एउटा बुवाले आफ्ना छोराहरूलाई अंशबन्डा गरिदिनु भएछ। अंशबन्डा त आफ्नो बुवाले चारवटा पाँचवटा जति छोरा छन् बराबरै दिने हुन्, तर केहीको प्रभावमा परेर तँलाई घटी भयो तँलाई बढी भयो भनेर ती चार पाँचजना दाजुभाइमा घरै फुटाइदिने जस्तो र बाउको सपना चकनाचुरै पार्ने छोराहरू भए कि जस्तो लागेको छ अहिले यो राजनीतिक पार्टीका शीर्ष नेताहरू।
होइन, अहिले जुन उपमा दिनुभयो त्यो धेरै हदसम्म मिल्छ। हजुर,
यस्तो अवस्थामा हामी छौँ। अब त्यसैले मैले सोध्ने गरेको छु यो कार्यक्रममा धेरै विशिष्ट व्यक्तित्व यहाँ जस्तो गरिमामय व्यक्तित्वहरूलाई लिएर आएर सोध्ने गर्छु कि यिनीहरूले भाडभैलो गर्दै रहने, हामी बहस गरिरहनु पर्ने।
केही समय हामीले धैर्यता राख्नुपर्छ जस्तो लाग्छ। कम्तीमा छिटो छिटो सरकारहरू परिवर्तन हुने, धेरै प्रधानमन्त्री हुने, धेरै पार्टी अध्यक्ष हुने, अब त्यस्तो अवस्थाबाट अलिकति हामी चाहिँ मुक्त भएको अवस्था भएको हुनाले र नयाँ एउटा चाहिँ भनौँ न यो थालनी पनि त हामी गर्दैछौँ नि, संहिताको प्रयोग गर्दैछौँ, नयाँ संविधान ल्याएका छौँ, गणतन्त्रको अब चाहिँ भर्खर हाम्रो चाहिँ अभ्यास हुँदैछ। त्यसैले गर्दाखेरि चाहिँ अब हामीले केही समय अलिकति धैर्यता गऱ्यौँ भने अब मेरो चाहिँ आत्मविश्वास के भन्छ भन्दाखेरि हामी सही ट्र्याकतर्फ नै जान्छौँ।
यो भागबन्डा पालो जुन हाम्रो देशमा के यिनीहरूको वीरता जस्तै ठानिरहेछन् जस्तो लाग्छ, सत्ता पनि कि फलानुले आज गर्यो अब मेरो पालो भनेर 20 वर्षपछि मुलुकमा कस्ता कस्ता उदयमान प्रतिभाहरू जन्मिन्थे होलान्, तिनीहरूले देशलाई समृद्धशाली बनाउँथे होलान्, तिनीहरूको त्यो मौका र अवसरलाई समेत यिनीहरूले कुण्ठित गरेर पालो खडा गर्दैन। यो चाहिँ कस्तो लाग्छ यहाँलाई? प्रधानमन्त्रीकै पालो भन्नुहोस् न, कति भन्छ नि यहाँ, 2.5 वर्ष तेरो, 2.5 वर्ष मेरो हो।
हो, 46 सालको जनआन्दोलनपछि चाहिँ यस्तो अवस्था थिएन। जसले बहुमत ल्याउँछ उसले सरकार चलाउँछ, त्यो किसिमको राजनीतिक प्रणालीमा हामी गयौँ, त्यहाँसम्म ठिक थियो। तर पछिल्लोपल्ट जुन जनआन्दोलन 2 पछि चाहिँ त्यो जुन हाम्रो अन्तरिम संविधान आयो त्यहाँ नै यो सहमति संस्कार भनेर लेखियो, त्यहाँ चाहिँ त्यहाँ प्रतिस्पर्धा गर्न दिएन र त्यतिखेर चाहिँ द्वन्द्वको अवस्थालाई व्यवस्थापन पनि गर्नुपर्ने, शान्ति पनि स्थापना गर्नुपर्ने, संविधान पनि ल्याउनु पर्ने, त्यो बाध्यता भएको हुनाले एउटा कम्प्रोमाइज गरे दलहरूले।
ए
र त्यो कम्प्रोमाइजको कारणले के भयो भन्दाखेरि चाहिँ अब सरकारहरू पनि छिटछिटो गए र मिलिजुली सरकार भागभन्डा चाहिँ होइन त्यो प्रणालीमा हामी गएको हुनाले पछिल्लो यो 15 वर्षले चाहिँ यो एउटा सहमतिको संस्कार भनौँ न, अब राम्रो शब्दमा भन्दा सहमति र नराम्रो शब्दमा भन्दाखेरि चाहिँ यो भागभन्डाको राजनीति त्यही बेलादेखि सुरु भएको हो। त्यसबाट अहिले हामी नराम्ररी गाँजिएका छौँ र यो चाहिँ 2/3 बहुमत भएको सरकार आएको बेलामा यो अवधारणा चाहिँ अब हामीले हटाउनुपर्छ जस्तो मलाई लाग्छ।
यो त त्यही त जुवा खेले जस्तो भयो क्या, दुई दाउ तेरो दुई दाउ मेरो।
अवश्य पनि त्यही हो।
अब दुई दाउबाट अन्त जाँदैन, मिलिजुली खाउँ भने जस्तो यो कति जुवा खेले जस्तो गरेको यो राजनीतिमा।
हजुर। र राजनीतिमा अब भनौँ न दुईवटा पार्टीको बिचमा त यो मैले भनेको कुरा भयो, तर पार्टीभित्र पनि अर्को पार्टी छ यहाँ चाहिँ होइन। नेपाली काङ्ग्रेसकै कुरा गर्दा पनि त्यो पार्टीभित्र दुई तिनवटा अरू नेपाली काङ्ग्रेस पार्टीहरू हुनु त्यो दुर्भाग्यपूर्ण हो। र अहिले चाहिँ दुईवटा पार्टी मिलेर सबभन्दा ठुलो पार्टी बनेको छ नि त, त्यहाँ अब चाहिँ मिलेको सन्देश जानुपर्ने हो नि होइन, तर त्यस्तो छैन त्यहाँ पनि। त्यो पनि त्यो आन्तरिक भागभन्डाको जुन एउटा चाहिँ भनौँ न विभेद जुन लक्ष्मण रेखा छ त्यो अहिलेसम्म त मेटिन सकेको छैन। त्यसले पार्टीभित्रबाट पनि मेट्दै लानु पर्यो यसलाई चाहिँ
त्यही त राजनीतिक दलका शीर्ष नेताहरूले जुवाको दाउ जस्तो चाहिँ यो देशको मातृभूमिको आफ्नो जीवनलाई दाउमा राख्ने त कुनै पनि विशेष पर्यो, गिरिजाले पनि राख्नुभयो, प्रचण्डले पनि राख्नुभयो, त्यो हामी एउटा अध्यायबाट पार भयौँ।
अवश्य पनि। हजुर,
अब फेरि पटक पटक चाहिँ आफ्नो ज्यानलाई दाउमा त राखे, तर यहाँ त जुवै खेले जस्तो भयो कि यो त।
त्यो अवस्थाबाट त मुक्ति पाउनुपर्छ उहाँहरूले।
त्यही त। अब यहाँसँग फेरि म यो साहित्यिक पाटोतर्फ जान चाहन्छु। कलाकारहरू साहित्यकारहरू आफ्नो सिर्जना बेचेर बाँच्न सक्छन् सक्दैनन् भन्ने यो प्रश्न पनि धेरै भइसक्यो कि। अब मैले सोध्छु, यहाँले यसको एउटा आफ्नो विचार दिनुहुन्छ है। तर राज्य शक्ति, राज्य स्रोत, राज्यको एउटा केन्द्र यसमा किन मौन बस्छ, किन बोल्दैन?
अब यसलाई पनि समय लाग्छ जस्तो लाग्छ, तर चाहिँ के छ पछिल्लो समयमा स्रष्टाहरूको आफ्नो चाहिँ भनौँ न हक हित अधिकारको लागि आवाजहरू उठ्ने र सरकारले सुन्ने त्यो एउटा सिलसिलासम्म चाहिँ सुरु भएको छ। त्यसले धेरै आशा हामीले अहिले राज्यबाट गर्नुहुन्न। यो सिर्जनाको दुनियाँ हो, यो सिर्जनाको संसार अर्कै हुन्छ। यहाँ कसैले पैसा दिएर यो कृति लेख भनेर लेखिने कुरो होइन, यो चाहिँ होइन हाम्रो अन्तर्मनबाट मस्तिष्कबाट आउनुपर्छ। त्यसले चाहिँ स्वतन्त्र नै छोड्नुपर्छ, स्वतन्त्र छोड्नुपर्छ। खालि अब चाहिँ स्रष्टाहरूलाई अलिकति सपोर्ट गर्ने कुरा मात्रै राज्यबाट गरिनुपर्ने हो।
सपोर्ट गरे जस्तो देखिँदैन।
अब सपोर्ट गर्दैन कि अब कानुन बनाइदिएको छ, तेरो कुनै चाहिँ कृति प्रयोग भने तेरो प्रतिलिपि अधिकार अनुसार तँलाई चाहिँ तेरो नैतिक अधिकार पनि छ, त्यसको रोयल्टी पनि तैँले पाउँछस् भनेर भनिदिएको छ। त त्यो रोयल्टी उठाइदिने काममा, उठाएर चाहिँ त्यो स्रष्टाको खल्तीसम्म पुर्याउने काममा चाहिँ सरकारले धेरै गर्न सकेको छैन, भर्खर सुरु मात्रै गरेको छ।
हस्, यहाँसँग हामी फेरि यो विश्राम एउटा लिने बेला भएको छ, त्यसपछि हामी फेरि कुरा गर्छौँ। दर्शकवृन्द, आज कुरा हुँदैछ पूर्व अर्थमन्त्री वरिष्ठ गीतकार साहित्यकार शंकर प्रसाद कोइराला, उहाँको साहित्यिक नामले यहाँहरू चिरपरिचित हुनुहुन्छ एसपी कोइरालाबाट, उहाँसँग कुरा हुँदैछ।
अब बोल्ने कसले भन्ने पनि बेला आएको छ। हामीले राजनीतिक दलका धेरै नेताहरूलाई अन्तर्वार्ता लियौँ, सायद त्यस्तो अन्तर्वार्ता धेरै गरिरहँदाखेरि पनि सायद हामीले गर्न नपर्ने कुरालाई प्रमोसन दियौँ कि गऱ्यौँ कि भन्ने भयो। त्यस हिसाबले मुलुकको कुनै कालखण्डमा अति उत्तम जसले जनताको सेवा र राष्ट्रप्रति समर्पित भएर काम गरेको हुन्छ त्यस्ता व्यक्तित्वहरूलाई मात्र अबको सञ्चारकर्मीहरूले मुलुक हितमा बहस गर्नेछन्। त्यही बहसको अध्यायको सुरुवात अब हामीले गर्नुपर्दछ र यो सुरुवात पनि हो। त्यस हिसाबले दर्शकवृन्द, हामी यसै प्रसङ्गमा फेरि कुरा गर्नेछौँ। एकछिन व्यापारिक विश्राम। दर्शकवृन्द, यो छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। फरक प्रसङ्ग यहाँहरू हेर्दै हुनुहुन्छ। फरक प्रसङ्गमा हामी जनताको प्रश्न सोध्छौँ। वास्तवमै भ्रष्टाचारीहरूसँग अन्तर्वार्ता गर्ने, डुङडुङ गनाएका नेताहरूसँग अन्तर्वार्ता गर्ने, यही अन्तर्वार्ता गर्दा गर्दै देशलाई लथालिङ्ग बनाउने यो च्याप्टर पनि समाप्त गर्नुपर्ने बेला आएको छ। मिडिया एउटा यस्तो चिज हो जसले सूचना दिन्छ, जसले मनोरञ्जन दिन्छ, र मिडिया एउटा यस्तो चिज पनि हो जसले देश परिवर्तन गराइदिन्छ। त्यो माध्यम बन्छ मिडिया। त्यसैले सत्यको पक्षमा वकालत गर्ने त हाम्रो धर्म नै हो। त्यसैले सत्यको विषयमा बहस हुन्छ, हुनुपर्छ र हिजोदेखि भएको छ। तर अब अलिकति परिवर्तित तरिकाले जानुपर्छ अबको बहस। ठुला ठुला अथाह सम्पत्ति कमाउनेहरू, देश लुट्नेहरूसँग गरिएको बहसको पनि कुनै औकात र औचित्य हुँदैन। जनताको अपेक्षा र चाहनामा बहस हुनुपर्छ। त्यही बहसको एउटा सिर्जना, एउटा स्तम्भ, एउटा इतिहास, एउटा दिन, एउटा समय, हरेक सेकेन्ड सेकेन्डलाई हामी समातिरहेछौँ। पुनः यहाँलाई स्वागत छ कार्यक्रममा।
हार्दिक धन्यवाद छ।
मैले त भनिहालेँ, तपाईँले सुनिहाल्नु मैले बोलेका कुरा। अब हामी भ्रष्टाचारीहरूसँग, अकुत सम्पत्ति जोड्नेहरूसँग, यो देशलाई लुट्नेहरूसँग हामीलाई अलिकति पनि अब अन्तर्वार्ता गर्ने इच्छा नै छैन, हामी गर्न पनि चाहँदैनौँ। र हाम्रो लडाइँ हो कि परिवर्तनलाई संस्थागत गर्ने, आम जनताको जनजीविकाको सवालमा हामीले गरेको बहसले एउटा इँटा थपोस्, एउटा आयाम दियोस् भन्नका लागि मैले यहाँको अति अमूल्य समय आजको यो कार्यक्रममा यहाँलाई मैले बोलाएको छु। त्यसैले यहाँले भनिसक्नुभयो, यहाँ अत्यन्तै सकारात्मक दृष्टिकोण र सोच राख्ने व्यक्तित्व, जीवनको चेतनाको कालखण्डदेखि नै यहाँले एउटा मुलुक र राष्ट्रप्रति समर्पित भएर सिर्जना लेख्नुभयो। अब म सोध्न चाहन्छु, अहिलेको जननिर्वाचित जनप्रतिनिधिहरूको पृष्ठभूमि त हामीलाई थाहा छ कि हामी कुनै संविधानको विपरीतको बहस गर्न आज चाहन्नौँ, तर त्यो देखिएको कुरामा चाहिँ हामी बहस गर्न चुक्दैनौँ। यसैले परिणाम आएन कि जस्तो लाग्छ कि यिनीहरूको पृष्ठभूमि अलिक गलत थियो। अहिलेको जननिर्वाचित अधिकांशको भन्दिनँ, केही बिग्रेका चिजहरूले एउटा पुरै एउटा आलुले सबै आलु समाप्त पारे जस्तो हुन्छ भन्छन् नि, त्यो भएको हो के हो?
होइन, हाम्रो जुन निर्वाचन प्रणाली हामीले अपनाएका छौँ नि, त्यो निर्वाचनमा प्रतिस्पर्धा हुन्छ। निर्वाचन चाहिँ खर्चिलो भएर गएको छ। निर्वाचन आयोगले दिएको जुन सीमा छ त्यो खर्चको सीमाले कुनै व्यक्तिले पनि चुनाव जित्न सक्ने अवस्था छैन। त्यसैले पार्टीहरूले पनि के गरे भन्दाखेरि चाहिँ अब चाहिँ यो जग्गा जमिनबाट, त्यो व्यवसायबाट अलिकति आर्थिक अवस्था सुदृढ बनाएका मान्छेहरू, यातायात व्यवसायतिर लागेर एक नम्बर दुई नम्बर काम गरेर उठेका मानिसहरू, राजनीतिक निष्ठा र राजनीतिक होइन यो चाहिँ पृष्ठभूमि हेरेर होइन कि उसको आर्थिक पृष्ठभूमि हेरेर टिकट दिने प्रचलन चाहिँ यो अस्तिको चुनावमा अलिक व्यापकै भएर गएको छ।
अनि सिद्ध्याइहाल्यो नि, गरिबको छोराले सिद्ध्याएनन्।
चाहे त्यो स्थानीय तहकोमा होस्, चाहे त्यो हाम्रो प्रादेशिक निर्वाचनमा होस्, प्रादेशिक संसदको, चाहे चाहिँ सङ्घीय संसदको। मैले
पैसामा टिकट त्यही सुनियो, पत्र पत्रिकामा त्यही आयो।
अब त्यो होइन, त्यो त पार्टीभित्र चाहिँ सभापतिको अगाडि त्यसका चाहिँ अलिकति भनौँ न यो वरिष्ठ नेताहरूले सोझै भनेको कुरा पनि हामीले देख्यौँ नि त, टेलिभिजनको पर्दामा देख्यौँ, पत्रिकामा देख्यौँ, ठुलो अक्षरमा पढ्यौँ, त्यो सत्य पनि हो। त्यसले त्यो प्रविधि चाहिँ देशको लागि, यो निर्वाचन प्रणालीको लागि साह्रै नै घातक छ जस्तो मलाई लाग्दछ।
घातक भयो
यो चाहिँ स्थानीय तहमा पनि त्यही भयो। यो पार्टीको पुरानो मान्छे हो, यसको बाउ पनि काङ्ग्रेस थियो, यो पनि काङ्ग्रेस हो, यसको दाजुभाइ सबै काङ्ग्रेस छन्, यसले चाहिँ यो राम्रो छवि पनि छ यसको, तर यसलाई टिकट दियो भने योसँग पैसा छैन, यसले खर्च गर्न सक्दैन। त्यसले त्यो फलानु मान्छे अहिले चाहिँ होइन, अस्तिको अलिकति यो निर्माण व्यवसायी हो अथवा यातायात व्यवसायी हो अथवा के हो अथवा वैदेशिक रोजगारमा संलग्न हो, योसँग पैसा छ, यसले खर्च गर्न सक्छ, यसले चुनाव जित्न सक्छ, त्यसले टिकट यसलाई दिउँ भन्ने यो भावना चाहिँ अस्तिको सबै पार्टीहरूको टिकट वितरणमा त्यो देखिएको छ। यसलाई चाहिँ हामीले निर्मूल पार्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसैले त्यो निर्वाचन प्रणालीमा टिकट दिने बेलामै त्यो आएको हुनाले त्यसको नतिजा पनि अवश्य त्यो अनुसारै आएको छ भन्नलाई हामीले कुनै सङ्कोच मान्नु पर्दैन।
भनेपछि यी नेताहरूले काले काले मिलेर खाउँ भाले गरेका छन् है।
धेरै हदसम्म गरेका छन् त्यो, अब सबै 100% गरे भन्दिनँ, तर त्यस्तो उदाहरणहरू चाहिँ प्रशस्तै छन्, स्यास्तास्तै छन् र यो ट्रेन्ड चाहिँ आगामी चुनावमा झन् बढ्छ जस्तो मलाई लाग्छ।
यो जनप्रतिनिधिहरू आफ्नो जीवनको इतिहास लेख्न आएका हुन् कि इतिहास मेट्न आएका हुन्? यिनीहरूले त कुलकै इतिहास समाप्त पारे जस्तो लाग्छ मलाई।
होइन, घरमुली दह्रो भयो भने घर चाहिँ दह्रो हुन्छ होइन, अनुशासनमा रहन्छ। अब घरमुली नै अलिकति कमजोर भएपछि घरभित्रका सदस्यहरूले अलिकति चलखेल गर्छन्। यी जनप्रतिनिधिहरू पनि संसदमा बसेर कानुन बनाएर देशको चाहिँ भनौँ न उन्नयन गर्नको लागि मात्रै सबै आएका हुन्छन् भनेर हामीले परिकल्पना गर्नुहुन्न। त्यो एजम्सन हाम्रो रङ हो। त्यसले त्यसमा केही मान्छेहरू छन् यो चाहिँ भनौँ न अरू अरू व्यवसाय धन्दामा पनि उहाँहरूको चाहिँ अभिरुचि भएको, नीतिगत निर्णयमा उहाँहरूको चाहिँ इन्फ्लुएन्स भएको, विभिन्न मन्त्रालयहरूमा धाउने, ठेक्कापट्टामा धाउने, कर्मचारी सरुवा गराउने त्यस्तो कामतिर पनि जनप्रतिनिधिहरूको संलग्नता चाहिँ रहनु त्यो दुर्भाग्यपूर्ण हो।
त्यही त अब हामीले देखेको मुख्य कुरा, हामी सरकारी स्कुल पढेर आएको अहिलेको पुस्तासम्म भनौँ न है, हाम्रा छोराछोरीहरू बोर्डिङमा गए, अब यही सरकारी स्कुल पढेर आएका अधिकांश सांसदहरू छन् अहिले, मेयरहरू नै भनौँ, एउटा वडाको वडा अध्यक्ष नै कुरा गरौँ, यिनीहरूले त एउटा नमुनाको विद्यालय बनाउने, नमुनाको कलेज बनाउने, नमुनाको अस्पताल बनाउने साधन र स्रोत त सरकारले यिनीहरूलाई पठाइसकेको छ, गर्दैनन् त यिनीहरू, ध्वस्तै बनाइदिन्छन् त त्यस।
होइन, मुलुक अगाडि बढ्नको लागि शिक्षाको विकास जरुरी हुन्छ। अब हामी कहीँ पनि नभएको होइन, भएको छ। साक्षरताको प्रतिशत बढ्दैछ, स्कुल कलेजको सङ्ख्या बढ्दैछ, स्कुल जाने बच्चाहरूको सङ्ख्या चाहिँ 100% हाराहारी छ। तर हाम्रो विडम्बना के छ भन्दाखेरि चाहिँ जुन गुणस्तरको शिक्षा हामीले दिनुपर्ने हो, रोजगारीमूलक उत्पादनशील शिक्षा हामीले दिनुपर्ने हो, स्वावलम्बी शिक्षा, त्यो दिन सकेका छैनौँ पहिलो कुरो। दोस्रो चाहिँ जुन सामुदायिक र संस्थागत विद्यालय बिचमा एउटा ठुलो खाडल छ नि, त्यो खाडल चाहिँ अहिले बढ्दै गएको अवस्था छ, त्यसलाई घटाउनको लागि हामीले गर्न सकेका छैनौँ। त्यसले यदि देशको भनौँ न यो चाहिँ उन्नति प्रगति, अब चाहिँ सबै नेपाली सुखी बनाउने उद्देश्य राख्ने हो भने चाहिँ त्यो त्यतातर्फ हामी लाग्नुपर्छ जस्तो लाग्छ।
त्यही त हामी सहरमा छौँ नि, काठमाडौँमा, काठमाडौँकै अलिअलि बाहिरतिर, रिङ रोडको बाहिरतिर अहिले पनि हाम्रा मेयर साहेबहरू स्वास्थ्य चौकीको शिलान्यास गर्न गइसकेका छन्। आजको परिकल्पना स्वास्थ्य चौकी यति धेरै विकसित भएको काठमाडौँमा, विकास भएको ठाउँमा यिनीहरूले त ठुलो अस्पतालको परिकल्पना गर्नुपर्ने होइन।
सही कुरा हो। शिक्षा र स्वास्थ्यलाई यो पछिल्लो समयमा व्यवसायको रूपमा लिएको छ र जबकि हामीले चाहिँ अरू विकसित देशको उदाहरण हेऱ्यौँ भने यो शिक्षा र स्वास्थ्यमा यस्तो खुल्लम खुल्ला व्यवसाय, यो नाफामूलक व्यवसायमा पनि एक नम्बरमै पर्छ अहिले चाहिँ। यदि हामीले चाहिँ अरू व्यवसायमा जोखिम देख्छौँ भने यो शिक्षा र स्वास्थ्यको व्यवसाय चाहिँ यो 100% नाफामूलक भएको हुनाले धेरैको आकर्षण यहाँ छ। त्यसले गर्दा नै सबै विकृति सुरु भएको छ।
त्यही त माला लगाएका लगाइछन्, रिबन काट्या काटैछन्। हामीले माला नलगाऊ रिबन नकाट भनेको होइन, परिणाम देखाएर काट।
हजुर, हामी त्यो भन्दैनौँ, सही कुरा, सही कुरा। त्यसैले यो शिक्षामा स्वास्थ्यमा राज्यले गर्नुपर्ने कुराहरू धेरै नै बाँकी छन्। त्यो नगरेको हुनाले अघि यहाँले भन्नुभयो नि, धनी झन् धनी हुँदै जाने, गरिब झन् गरिब हुँदै जाने, सुखी झन् सुखी हुँदै जाने, दुखी झन् बढी दुखी हुँदै जाने र हुने खाने र हुँदा खानेको बिचको जुन अन्तर छ यो चाहिँ दिनादिन बढिराखेको छ। यो राज्यकै व्यवहारको कारणले पनि हो। र एउटा चाहिँ भनौँ न आफूलाई वामपन्थी पार्टी भनेर भन्ने पार्टीले चलाएको सरकारको लागि यो चाहिँ अलिकति लज्जाजनक अवस्था हो।
त्यही त जनतालाई मालिक बनाउने, जनतालाई साधन र स्रोत सम्पन्न बनाउने, दस्तावेजहरू लेख्ने यस्ता कुरा मात्र गरे के। अहिले म पनि त एउटा नागरिक हो नि, र तिमी 5 लाख रुपियाँ देऊ, तिम्रो स्वास्थ्य र शिक्षा चाहिँ ग्यारेन्टी हामी गर्छौँ भन्यो भने म त 5 लाख त कहीँ कतैबाट नै खोजेर ल्याएर दिन्छु नि त। किन अब म बिरामी हुँदा सरकारले मेरो हेरिदिन्छ र मेरो बच्चालाई पनि सरकारले पढाइदिन्छ भन्दा, तर हामीलाई 5 लाख रुपियाँ माग्दैन, किन हामी मालिक हुन्छौँ नि त।
हजुर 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 हजुर,
हामीलाई धुतिरहन्छ महिनाको 30-35 हजार यता शिक्षातिर, उता अस्पतालतिर 30-35 हजार भन्दा त 70 लगभग 1 लाखको हाराहारीमा धुतिरहन्छ उसले। अनि त्यही गएको पैसाले यिनीहरू राजनीति गरिरहने। तपाईँ त अर्थशास्त्र पनि विद्यार्थी हो नि, के हो यो यसरी लुटिरहने हो नेताहरूले देशलाई?
होइन, मार्मिक कुरा गर्नुभयो यसमा। यसमा नयाँ सोच आवश्यक छ, सोच पनि आवश्यक छ, कर्म पनि आवश्यक छ, गरेर पनि देखाउनु पर्ने छ यसमा।
त्यही त
र विपन्न दुखी दाखीको लागि यो शिक्षा र स्वास्थ्यको विषयमा चाहिँ अलिकति गम्भीर रूपले नै सोच्नुपर्ने अवस्था चाहिँ आइसकेको छ। होइन भने व्यवसायको रूपमा हामीले छोड्यौँ भने यो चाहिँ थप विकृतिहरू हामीले चाहिँ निम्ताउँदै गइरहेको हुन्छ।
हामी त मालिक हौँ,
अवश्य पनि हो। हुन त सरकारले हुन त अहिले बिमा योजना भर्खर भर्खर बिस्तारो होइन धीमा गतिमा त्यो बिमा योजना अगाडि बढाएको छ, स्वास्थ्य बिमा।
नागरिक भइसकेपछि त मालिक हो नि।
त्यसले अन्ततगत पछि गएर सबै जिम्मेवारी राज्यकै हुन जान्छ। तर के छ, हाम्रो यात्रा हाम्रो हिँडाइको गति चाहिँ अलिकति सुस्त छ नि त। हामी त फड्का मारेर अलिकति होइन लामो लामो पाइला चालेर हिँड्ने बेला छ नि त यो। हामीसँग पर्खिने धेरै सुविधा समय छैन अहिले। त्यसले त्यो स्वास्थ्य बिमा मार्फत चाहिँ स्वास्थ्यतर्फ राज्यले चाहिँ बिस्तारै हेर्ने भन्ने अवधारणा चाहिँ अहिले सुरु भएको छ। त्यो अघिल्लै सरकारको पालादेखि खास गरी भनौँ न यो चाहिँ हाम्रो युवा नेता गगन थापाले पनि यसमा चाहिँ अलिकति अगाडि गर्नुभयो र मैले बजेट ल्याउँदा पनि यो चाहिँ 7 जिल्लामा यो स्वास्थ्य बिमा सुरु गर्ने भनेको थिएँ। त्यतातर्फ राज्यको सोचाइ अलिकति सुरु भएको छ। अब शिक्षा क्षेत्रमा चाहिँ धेरै गर्न हामीले बाँकी छ। यो सरकारी स्कुल र चाहिँ यो निजी विद्यालय बिचको चाहिँ जुन एउटा चाहिँ खाडल छ, त्यो खाडललाई चाहिँ नघटाइकन र गुणस्तरीय शिक्षा चाहिँ नदिकन हामीले सच्चा नागरिक चाहिँ निकाल्न सक्दैनौँ भन्ने कुरा चाहिँ राज्यले सरकारले चाहिँ आत्मसात गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब अन्तिममा हामी छौँ कार्यक्रमको। हे शीर्ष नेता हो भन्छु मैले कि, हे शीर्ष नेता हो, म हलो जोत्ने या कोही हलो जोत्नेको नाति भन्दा तिमीहरूको नाति चाहिँ यो देशमा तिमीहरूको कुकर्मले खत्तम नबनोस् भन्छु मैले के।
एकदमै राम्रो कुरा हो,
बरु त्यो हलीको नाति चाहिँ भोलि गएर देशको प्राइम मिनिस्टर बन्छ। हे नेता हो भनेको छु मैले, तिमीहरूको नाति र पनातिको हालत पत्ला हुनेछ, चौपट हुनेछ। त्यो नहोस् भनेर हामी आज कामना गरौँ।
त्यही नै गर्नुपर्छ। यो विरासत, यो पृथ्वी, यो होइन सबै कुरा हामीले चाहिँ हाम्रो लागि त पाएका होइनौँ, यो त सापट लिएका हौँ हामीले होइन, ईश्वरबाट प्रकृतिबाट सापट लिएका हौँ। र हामीले के गरेका छौँ भन्दाखेरि जुन हामीले यो पाएका छौँ नि आजको यो चाहिँ अब भर्सकै म यसलाई बिगार्दिनँ, सके म राम्रो गर्छु, नभए बिगार्दिनँ, र सकेको अवस्थामा चाहिँ राम्रो गरेर मेरो चाहिँ उत्तराधिकारीलाई बुझाउँछु भन्ने होइन, त्यो एउटा चाहिँ कन्ट्र्याक्ट, त्यो एउटा सम्झौता गरेर हामी आएका हुन्छौँ।
त्यही त अब
त्यो हामीले पालना गरेन भने त त्यसको चाहिँ भनौँ न परिणामको भोग हाम्रो पुस्ता होइन सन्तान दर सन्तानले भोलि भोग्नुपर्ने अवस्था आउँछ। त्यो बेलामा चाहिँ भनौँ न पितृहरूको आशीर्वाद उनीहरूले लिने होइन कि पितृहरूलाई उनीहरूले चाहिँ श्राप्नु पर्ने दिन आउन सक्छ।
त्यही भनेको नि, यी शीर्ष नेतृत्व पनि त भोलि मरेरै जाने हुन्, यिनीहरूको दुईटा जिउ पनि छैन, सुनको पनि छैन फेरि।
हजुर,
त्यो हजुर हामी आज कामना गरौँ कि उनीहरूका भावी सन्ततिले त्यो दिन भोग्न नपरोस्। जसरी आज राणा शासनलाई नै एउटा हामी उदाहरणको रूपमा लिन सक्छौँ नि, कहाँ पुग्यो आजको दिनमा?
नपरोस्,
हामी व्यक्ति विशेषतिर नजाउँ, एउटा सिस्टम कहाँ पुग्यो आज, के गर्दैछन्, के भोग्दैछन्?
सही कुरा
त्यसैले हामीले कसैलाई यसलाई इन्डिकेट गर्न खोज्या पनि होइन, तर त्यो शासन पद्धतिका ती शासकहरूले राम्रो गरेनन् भने त्यसको निरन्तर चाहिँ त्यसको असर परिरहन्छ। सद्बुद्धि आओस् हाम्रा शीर्ष नेतृत्वमा। हामी आज यहाँ र मैले यही कामना गरौँ आजको अन्तर्वार्ताबाट।
होइन। देश बनाउने मूली भनेका उनीहरू नै हुन्, उनीहरूमा त्यो सद्बुद्धि आउन जरुरी छ। र मलाई के भन्न मन लाग्छ भन्दाखेरि यो देश त्यस्तो सम्हालै नसक्ने किसिमको होइन बिग्रिसकेको अवस्था छैन। भगवान्ले हामीलाई यो प्राकृतिक स्रोत सम्पदाहरू प्रशस्त दिएको अवस्था छ। जनसङ्ख्या पनि हाम्रो समस्या होइन। यति भूगोलमा हाम्रो चाहिँ 2 करोड 90 लाख जनसङ्ख्यालाई मजाले हामी चाहिँ पालन पोषण गर्न सक्छौँ। खालि हामीले यो चाहिँ व्यवस्थापन गर्न नसकेको मात्रै हो, त्यो कारणले हामी गरिब भएका छौँ। राम्ररी व्यवस्थापन गर्ने हो भने र यो स्रोत साधनको चाहिँ राम्ररी उपयोग गर्ने हो भने र अलिकति भनौँ न दूरदृष्टि भएका नेताहरूले यो अभिष्ट राखेर काम गर्ने हो भने हाम्रो समृद्धिको दिन चाहिँ त्यति टाढा छ जस्तो मलाई अझै पनि लाग्दैन।
हुन्छ, हामी कामना गरौँ। यहाँले आफ्नो अमूल्य समय अरनिको टेलिभिजनलाई दिनुभएकोमा यहाँलाई व्यक्तिगत र अरनिको टेलिभिजनको तर्फबाट म यहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हस्, हार्दिक धन्यवाद छ। हस्, हार्दिक धन्यवाद छ।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सिद्धिएको छ। हाम्रो कुराको यो प्रसङ्गलाई अझै थपौँ, अलि बढाउँ जस्तो लागेको थियो आज मलाई, किनभने हामी जनताको विषयमा बहस गरिरहेका थियौँ, जनताको अपेक्षामा बहस गरिरहेका थियौँ। मैले त भनिसकेको छु, एउटा सञ्चारकर्मी भएर कुनै दिन स्रष्टा सर्जक देशका अमूल्य निधिहरूसँग, देश बनाउनेहरूसँग मात्र म अन्तर्वार्ता गर्न पाऊँ, जसरी आज हामीले बहस गऱ्यौँ। अब म मेरो पनि लामो यो सञ्चार क्षेत्रको अनुभवले म कहिल्यै पनि यो देश नङ्ग्याउने, यो देश सिद्ध्याउने भ्रष्टाचारीहरूसँग म जस्तो सञ्चारकर्मीले अन्तर्वार्ता लिन नपरोस् भन्न चाहन्छु। र यो कुर्सीको सम्मान गर्दै पनि मैले देशप्रति समर्पित व्यक्तित्वहरूसँग मात्र अन्तर्वार्ता लिने एउटा आँट गरिरहेको छु। त्यसैले आज मैले मेरा कार्यक्रमका अतिथि, हाम्रो टेलिभिजनका कार्यक्रमका अतिथि शंकर प्रसाद कोइराला, निकै शालीन व्यक्तित्व, दिनदुखीहरूलाई अति नै माया गर्ने र देशको समृद्धिमा आफ्ना छोराछोरीको भविष्य देख्ने त्यस्ता व्यक्तित्वसँग आज हामीले बहस गऱ्यौँ। त्यसैले हामी अर्को श्रृङ्खलामा पनि उहाँसँग बहस गर्नेछौँ। उहाँ वरिष्ठ साहित्यकार, गीतकार, उहाँका धेरै कृति छन्। यो थोरै समयमा मैले अहिले नाम लिएर पुरा हुँदैन। धड्कनभित्र यहाँहरूले सुनिसक्नु भएको गीत, त्यसै गरी धेरै उहाँका कृतिहरू छन्। उहाँको कृति अझ अगाडि बढिरहन्, हामी यो कामना गरौँ। लाखौँ दर्शक जसले अहिले यो कार्यक्रम मन पराएर हेरिरहनु भएको छ, यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। अहिले म पनि बिदा चाहन्छु। नमस्ते, बाई बाई।